Hello everyone. So अहिले धेरै समयको पछि होइन, अहिले फाइनली फेरि अर्को भ्लग ल्याउँदैछु म होइन। अनि अहिलेसम्म चाहिँ अहिले म एकदम अलिकति वर्क फ्रम होम गर्दाखेरि ट्रान्जिसनको पिरियडमा भएर पनि अलिकति टाइम लाग्यो। अनि अहिले यति बेला चाहिँ म यता पोखरामा छु, घरमा छु अहिले म। अनि आज चाहिँ म यसो एक दुईवटा काम छ होइन, उता माधवको सामान आएको थियो उता, अनि मेरो वाइफको पनि चस्मा बिग्रेको छ, अनि त्यो चस्मा रिपेयर गर्छु। मलाई हेलमेट पोखरामा हेलमेट भएन मसित, अनि म यो साइकलको हेलमेट पनि किन्न जाँदैछु होइन। अनि आज चाहिँ फाइनली त्यो बाइकमा भन्दा पनि म साइकलमा जाने सोचिरहेको छु। अनि आजको साइकल चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, उहाँ चाहिँ मसित ट्रिङ्स थियो, यो चाहिँ हामीहरूको फ्युरी 27 गियर हो होइन। अनि लास्ट टाइम चाहिँ म काठमाडौँमा साइक्लिङ गर्दाखेरि म यहाँ 360 क्यामेराको माउन्टहरू किनेको थिएँ। अनि त्यो पहिलाको प्लास्टिकको हुनाले चाहिँ के भएको थियो भन्दाखेरि मेरो त्यो साइकलको माउन्टहरू चाहिँ खसेर त्यो मेरो 360 क्यामेरामा चाहिँ खसेर स्क्र्याच भएको थियो। अनि मैले यो किनेको छु होइन। अनि आज चाहिँ म यसलाई नि यो नि फिट गर्छु। अनि बेला बेलामा यो गोप्रोको सिन अनि अलिकति 360 क्यामेराको सिन पनि म खिच्छु। So let's get started. यो चाहिँ मेरो 360 क्यामेरा हो होइन। लास्ट टाइम चाहिँ मैले यो 360 क्यामेरालाई मेरो जुन ट्रिङ्क साइकलमा राखेर अनि चलाइरहेको थिएँ, अनि खसेको थियो क्या त्यो। किन भन्दाखेरि मेरो यहाँको जुन त्यो प्लास्टिकवाला थियो माउन्ट, जुन यहाँको माउन्ट थियो त्यो प्लास्टिकवाला थियो। अनि अहिले चाहिँ मैले यो यस्तो खालको यो मेटलवाला माउन्ट किनेको छु। अनि अल्सो मैले यो 360 माउन्टमा चाहिँ यो लेन्समा चाहिँ लेन्स गार्ड पनि लगाइदिन्छु। किन भन्दा मैले चेन्ज गर्ने बेलामा चाहिँ लगभग मलाई 20,000 जति लागेको थियो। यो हङकङ पठाउनु परेर अनि लेन्स चेन्ज गर्दाखेरि 20,000 रुपियाँ लागेको थियो। अनि त्यो चाहिँ अहिले म सेफ्टी मेजर्सको लागि चाहिँ मैले यो सबै लिएको छु अहिले। अनि यसलाई फिट गर्न एकदम इजी छ होइन। यसरी यो तलपट्टि लाउने, अनि यो माथि लाउने, अनि यसको यो ज्यामर छ। अनि अब यो मेटलको भएपछि के हुन्छ भन्दाखेरि अब बाइचान्स अब लोड्यो भने पनि यो 360 क्यामेरालाई अब केही पनि हुँदैन भन्ने एउटा एजम्सनमा अब के अरे अब हेरौँ कतिको सेफ चाहिँ हुन्छ भनेर। यति भएपछि यसमा लाउने कुरा अर्को छ होइन, यहाँ छ होइन यो, अब यो लाउने हो। अनि यसमा चाहिँ 360 क्यामेरा माउन्ट हुन्छ, अनि यसमा चाहिँ त्यताको डल्लो। अनि अब यो चाहिँ के हुनसक्छ भन्दाखेरि अब मैले यसलाई जस्तो एङ्गलमा पनि राख्न सकेँ, अनि त्यहाँबाट अब जस्तो भनौँ न यस्तो एङ्गलमा पनि राख्न सकेँ मैले। अनि अब यसलाई चाहिँ मैले होइन साइकलमा मात्रै होइन म बाइकमा पनि लाउँछु भनेर पनि पाउनु मिल्यो। यति भएपछि मेरो यो बलियो भयो क्या। अब ए जति हल्लाए पनि अब हल्लिँदैन यो। अब ठ्याक्कै अब यसमा अनि यसमा चाहिँ 360लाई कसरी माउन्ट गर्ने भन्दाखेरि अब यो डोरी भनेको चाहिँ किन भन्दाखेरि यो मेरो साथीहरू जुन प्याराग्लाइडिङ गर्छ नि उनीहरू साथीहरू चलाउँथे, अनि उनीहरूको चाहिँ त्यो हार्नेसमा यसरी बाँधेर अनि नखसोस् भनेर लगाएको थिएँ के अरे। अब यसलाई चाहिँ अहिले साइक्लिङ गर्दा चाहिँदैन। सो अब यति भएपछि हाम्रो 360को लागि हामी रेडी भयौँ। अब यतिको जति गरे पनि हल्लिँदैन। अनि यो हामीले यो बलियो गरिसकेको छौँ, अनि यो बलियो गरिसकेको भएर अब यो खस्दा पनि खस्दैन। तर म अहिले यहाँबाट हिँड्दाखेरि चाहिँ यो 360 चाहिँ लगाउँदिनँ, किनभने खासै यो बाटोमा भ्यूहरू छैनन्। म त लेकतिर तालतिर फेवातालतिर गयो भने चाहिँ उता म लाउँछु। अहिलेलाई यति नै हो। सो अब यसरी साइकलमा माउन्ट हुनसक्छ होइन। अनि यो चाहिँ मैले यहाँ नेपालमा नपाएको भएर मैले उहाँ इन्डियाबाट एउटा साथीले मगाएको थिएँ। अनि यो किन भन्दा पहिला प्लास्टिकको थियो मेरो, अनि अहिले चाहिँ यो मैले यसको यो लेन्समा त्यो 20,000 रुपियाँ खर्च गर्नु परेको भएर मैले why not spend some more money and buy good one भनेर अनि मैले किनेँ हो। So I'm final ready with my cycle. So I have water bottle, यो चिसो पानी हाल्यो। So now I am ready to ride. अघि म घरमा आउँदासम्म चाहिँ धेरै घाम लागिरहेको थियो, अहिले घाम लागेको छैन। तर मैले चाहिँ प्लास्टिक हाल्न बिर्सेछु क्या, बाइचान्स पानी पऱ्यो भने फेरि मैले मेरो राइड चाहिँ कन्टिन्यू गर्न सक्दिनँ। मैले चाहिँ यो राइड पनि यो साइकल यो घडीमा पनि रेकर्ड गरिरहेको छु। सो आजको मेरो फर्स्ट स्टप भनेको बुद्ध एयरको कार्गो अफिस रहनेछ। म त्यहाँ गएर सामान लिएर अनि लेकसाइडतिर जान्छु। अनि त्यसपछि चाहिँ त्यता एउटा हेलमेट किन्नुपर्ने छ, अनि हेलमेट किनेर चाहिँ त्यो चस्मा हेरिदिनु पर्ने छ। सो हो त्यति सिट। अहिले भर्खर म यो हाइवे आइपुगेको छु। अब यो हाइवे चाहिँ अहिले बन्दैछ होइन, यो बन्नलाई लगभग 1.5-2 वर्ष चाहिँ लाग्छ होला। अहिले चाहिँ यो हाइवे बनिरहेको, यहाँ खन्ने कामहरू, नाला बनाउने कामहरू, कुलो बनाउने कामहरू गरिरहन्। अनि यो बन्दै गरेको भएर पनि बाटो राम्रो छैन क्या अहिले यति बेला। यो विजयपुर गएपछि बाटो चाहिँ यसरी त्यता साइड र यता साइडमा अलिअलि पिच गरेछन् होइन। यहाँबाट लगभग त्यो नयाँ एयरपोर्टसम्म उतापट्टिको साइड पिच गरेछन्। जे होस् प्रोग्रेस चाहिँ राम्रै प्रोग्रेस गरेछन्, तर हेरौँ कति। अब यो फेरि बर्खा सुरु भइसक्यो, बर्खामा फेरि काम त्यति राम्रो प्रोग्रेस हुँदैन। सो हेरौँ कतिको स्पिडमा लिन्छ यो। उता साइडको बाटो चाहिँ पिच भइसक्यो, यता साइडको चाहिँ यसरी खन्दै खन्दैले अनि यता यो नाला बनाउँछन् होला पहिला, किनभने यो नाला यो जुन अहिले यो कुलो छ नि नयाँ कुलो र त्यो बिचमा चाहिँ खोला पुरानो कुलो बगिरह, अनि काम चाहिँ जो स्पिडमा भइरह। भर्खरै म यहाँ बुद्ध एयरको कार्गोमा आएँ होइन, यहाँ छ। अनि मैले यहाँ गएर सामान पनि लिएँ। अब म चाहिँ यता यही हाइवे हुँदै हुँदै यता भित्र छिरेर अनि म लेक साइडतिर जान्छु। अनि उता गएर 360 लेक साइडमा गएर 360को सोटहरू लिउँला म। सो अहिले यति बेला म यो हाइवेबाट अहिले भित्रबाट छिरेँ। अब यो बाटो चाहिँ रामबजार जाने बाटो भयो। अनि म यो भित्र बाटो हुँदै उता त्यो आँखा हस्पिटल घारीपाटन पुग्दै अनि म बिरौटा पुग्छु। अनि वहाँबाट डेम साइड हुँदै म लेक साइड घुम्छु आज। आज चाहिँ बेसिकली मेरो घुम्ने प्लान छ। यहाँ बाटो बन्द रहेछ, मान्छे चाहिँ हिँडिरहन्। अरूभन्दा यो हेलमेट चाहिँ चाहिँदो रहेछ सबभन्दा, किन भन्दाखेरि यो क्याप लाएर चाहिँ टोपी टाउको तातिरह। भर्खरै म यहाँ रामबजार पुगेर अब यता सेती खोला पोखरा जुन रङ्गशालानिर पुग्नु लाग्यो। पोखराको जुन अहिले त यो पृथ्वी चोकभन्दा यतापट्टिको बाटो लास्टै बिग्रेको छ होइन, तर भित्रभित्रबाट राम्रो छ क्या। चारैतिर भर्खरै पिच गरेको छ। यस चलाउन मजा खान दामी हुने, तर माउन्टेन बाइक चलाउनलाई त अलिकति रफ रोडै राम्रो है। यो यता रङ्गशालाको गेट नम्बर 6 रहेछ यता। अब यो यताको साइड चाहिँ पुरानो एयरपोर्ट रहेछ। अनि अहिले पुरानो एयरपोर्टमा चाहिँ अन्ली यता जमसम मुक्तिनाथको मात्रै जान्छ। म अहिले यति बेला घारीपाटन छु होइन, यहाँबाट आँखा हस्पिटल भनेको लगभग आधा किलोमिटर टाढा होला। अब यहाँबाट यो सिधा बाटो हिँडिराख्यो भने तल बिरौटा पुगिन्छ होइन। अनि बिरौटाबाट चाहिँ सिधा गयौँ भने छोरेपाटन, अनि बिरौटाबाट म यता राइट लाग्छु होइन। राइट लाग्दाखेरि चाहिँ म यता डेम साइड हुँदै जान्छु। अब अहिले यहाँबाट यता लेफ्ट लियो भने पनि त्यही आँखा हस्पिटल ट्याक्क पुगिन्छ गेटमै। अब अहिले यति बेला म यो डेम साइडको बाटो हिँडिरहेको छु होइन। अनि कास्कीको प्रायः जस्तो सरकारी कार्यालयहरू यतै यतै छन्, जस्तै एउटा यहाँ रहेछ कि। आज शनिबारको दिन भएर नि होला बाटो खाली छ। डेम साइडको एरियाबाट चाहिँ पुरा ताल देखिन थाल्छ होइन, यताबाट ताल देखिन्छ। अहिले म तालनेर रोकेर 360 हाल्छु। म अहिले यो वसुन्धरा पार्क भन्ने भित्र छिरेँ होइन, यो ठ्याक्क डेम साइडको छेउमै छ।
अहिले यति बेला म यो बोटिङ प्लेसमा छु होइन। यहाँबाट यसरी टिकट लिने अनि यहाँ बोटिङ गरेर अनि पुरा घुम्ने हो। बेसिकली यसलाई ड्याम साइड चाहिँ भन्छ होइन।
बरु गाउँतिर शीतल होला होइन, त्यो बजारमा डेन्जर गर्मी रहेछ।
ऊ त्यो माथिको चाहिँ फिस्ट के अरे फेवा लेक रोज लज हो कि के थियो। यहाँबाट बोट गरेर पार जानुपर्छ।
मैले भनेको पानी खान नखाने 100 रुपियाँ पानी खाने भनेको।
आफूले लिएर आएको।
होइन, मैले भनेको पानी खान नखाने 100 रुपियाँ हो, पानी त खान्न भनेको।
अहिले यति बेला म यहाँ ड्याम साइडतिर डुलिरहेको छु। अब चाहिँ म नेक्स्ट भनेको बाराही चोक जान्छु, ताल बाराही मन्दिर त जान्न, बाहिर बाराही घाटसम्म।
चाहिँ हाम्रो एउटा चिनेको दाइको होइन, जगन दाइको। यो चाहिँ ठ्याक्कै यो हल्लम चोकनिर बाटो छ होइन। यहाँ साइकल किन्नेबाट लिएर रेन्ट गर्ने सामान हुन्छ। I finally bought my helmet. So यो चाहिँ मेरो हेलमेट होइन। अनि अब हेलमेट छ, सेफ्टी पनि छ। अब एक राउन्ड यो लेफ्ट साइड हान्छु होइन, त्यसपछि लेफ्ट साइड।
आउनु यता, आउनु यहाँ फुलमा आउनु।
आउनु मम्मी, एउटा ग्रुप हाल्नु।
चल्यो।
मेरो बिहानबाट अहिलेसम्म 19.20 kilometer ride भइसकेको रहेछ। सो यो अझैसम्म वान वे हो होइन। सो it's basically आज मेरो टार्गेट 40 हुन्छ जस्तो लाग्यो मलाई, किन भन्दाखेरि घर पनि जानु पऱ्यो। So I still have time. So आज चाहिँ जे होस् लेक साइड फेवातालको छेउै छेउ घुम्यो होइन। बिहानै 5:30 बजीबाट स्टार्ट गरौँ भने पोखराका 7वटा ताल चाहिँ भ्याइँदो रहेछन्, 7वटा 8वटा ताल। अब मेरो नेक्स्ट डे भनेको चाहिँ उहाँ माधवको दाईको पसलमा हुन्छ, त्यहाँ गएर यसो चिसो चिसो खाएर अनि म फेरि उता सकेसम्म हेम्जा जाने बाटोतिर जान्छु म। हेम्जा नभए पनि हरिचोक। करिबन 25 किलोमिटरको राइड भइसक्यो। अहिले चाहिँ थाकेर अहिले यहाँ उखुको जुस खान लाग्यो। अनि म यहाँनिरबाट चाहिँ अब विष्णुहरूलाई भेट्छु होइन, विष्णुहरूको माधवको दाईहरू। अनि अझै 25 किलोमिटर भइसक्यो भने चाहिँ अझ चाहिँ 40 पुग्छ होला। It's a good progress. लामो राइडपछि जुस। भर्खरै मैले हरिचोक पुगेँ होइन। अब हरिचोकबाट यता टुँडिखेल हुँदै बगर जाँदैछु। बगर बगर। Finally I have reached home होइन। So 41.55 kilometers and 4 hours 50 minutes त यसमा यो मध्येमा चाहिँ मैले अब 2-3 ठाउँमा रेस्ट पनि गरेको थिएँ होइन, पोज गर्नु बिर्सेछु। अनि यस धेरै दिनपछि साइक्लिङ गर्दा अनि रमाइलो भयो। पोखराको हाई स्टाइल छ।